यौनीका भुत्ला काट्दा राम्रो हुन्छ कि राख्दा राम्रो हुन्छ? धेरै जसोलाई लाग्न सक्छ यौनीको अथवा यौनीको वरिपरि भएको भुत्लाहरू काट्दा ठिक होला अथवा राख्दा ठिक होला। धेरैको मनमा लागेको कुरा, काट्दा राम्रो हुन्छ या राख्दा राम्रो हुन्छ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, यस्तै सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ यौनीको वरिपरि रहेको भुत्लाहरू काट्दा राम्रो हुन्छ कि राख्दा राम्रो हुन्छ? धेरैको मनमा लागेको कुरा। हेर्नुहोस्, सबैभन्दा पहिला त भुत्ला त अब गोप्य अङ्गमा आइ नै हाल्छन्। भुत्ला आउनु त्यति नराम्रो पनि होइन। र यो भुत्लाको काम के भनेपछि एक कुराले यो राख्दा पनि ठिकै हुन्छ, अर्को कुराले फाल्दा ठिक हुन्छ। यो गुण पनि छ, बैगुण पनि छ। कस्तो अर्थमा गुण छ भनेपछि अथवा कस्तो अर्थमा राख्दा ठिक हुन्छ भने यसले यौनीलाई छोपेर राखेको हुन्छ अथवा वरिपरि भुत्ला आएको हुन्छ र भुत्ला घुम्रिएर अथवा बाउडिएर रहेको हुन्छ। यसले यौनीलाई छपक्कै छोपेर राखेको हुन्छ। यो छोपेर राख्नुको फाइदा के हुन्छ भने विकार पदार्थहरू बाहिरबाट भित्र नजाउन् अथवा धुलो अथवा फोहोर मैला यस्तो चिजहरू जानबाट रोक्दछ। केले? भुत्लाले। किनभने यसले यौनीलाई मजाले छोपेर राखेको हुन्छ, वरिपरिबाट छोपेर राखेको हुन्छ। त्यसले गर्दा बाहिरबाट विकार पदार्थहरू, फोहोर मैलाहरू भित्रसम्म जान दिँदैन। यो एउटा सुरक्षाको विषय भयो। यसले सुरक्षा गरेर राख्ने भयो, भित्र कुनै पनि त्यस्तो चिजहरू जान नदिने भयो। तर अर्को कुरा फेरि के छ भने यसलाई धेरै ठुलो ठुलोसम्म राखियो र सफा गरिएन भने यसले फेरि हानि पनि गर्न सक्दछ। तपाईँले दिनदिनै यसलाई सफा गरेर राखियो, दिनकै सफा सुग्घरमा राखियो भने ठिक छ, होइन भने यसलाई यत्तिकै सफा नगरिकन राखियो भने यसले नराम्रो रूप अथवा नराम्रो हुन सक्दछ। त्यसैले पहिला पहिलाको जमानामा त अब काट्ने, भुत्ला निकाल्ने, काट्ने, सफा गर्ने भन्ने थिएन। पुरानो जमानामा बुढापाकाहरू अथवा पुरानो जमानाका मान्छेहरूलाई त्यति ज्ञान पनि थिएन। तर अहिलेको पछिल्लो समयमा प्रायःजसो महिला होस् या पुरुष दुवैले भुत्लाहरूलाई काटेर अथवा औषधिहरूको प्रयोग गरेर अथवा मलमहरूको प्रयोग गरेर निट एन्ड क्लिन राखेका हुन्छन्, सफा सुग्घर राखेका हुन्छन्। रौँहरू कतिपयलाई मन नपर्न सक्छ, कतिपयलाई मन पर्न सक्छ। प्रायःजसो रौँहरू त जो कोहीलाई पनि मन पर्दैन, किनभने यो राम्रो पनि मानिँदैन। त्यसैले पछिल्लो समयमा चाहिँ त्यति राखेको मानिँदैन। महिला या पुरुष दुवैको गुप्ताङ्गमा त्यति रौँ हुँदैन, सबैले हटाएरै राखेका हुन्छन्। तर पहिले पहिले चाहिँ यस्तो हुन्थेन, किनभने यौन सम्बन्धी त्यति ज्ञान पनि थिएन, सबैलाई जानकारी पनि हुन्थेन पहिले पहिलेको जमानामा। तर अहिले सबै कुराहरू थाहा हुँदै गयो। यसको मतलब के हो भने राख्दा पनि ठिक छ, फाल्दा पनि ठिक छ, तर राखिहाले पनि यसलाई चाहिँ दिनकै सफा चाहिँ गर्नुपर्छ, धुनु पखाल्नु पर्दछ। त्यसैले यो प्राकृतिक रूपमा आउने चिज हो भुत्ला भनेको, यसलाई नराम्रो मान्न चाहिँ हुँदैन। तर यसले यौनीलाई मजाले छोपेर राखेको हुन्छ र बाहिरबाट त्यस्ता विकार पदार्थहरू, धुलाका कणहरू, फोहोरहरू यौनीभित्र जान दिँदैन, सुरक्षा गरेर राखेको हुन्छ। तर स्वयं भुतलाई जो फेरि सफा गरिएन, धेरै दिनसम्म राखियो भने पनि फेरि डुङडुङ गनाउने, पिसाब फेर्दाखेरि पनि सफा गरिएन भने पनि डुङडुङ गनाउने, दुर्गन्ध आउने त्यस्तो पनि हुन्छ। त्यसैले अहिलेको समयमा, पछिल्लो समयमा सबैले काट्ने फाल्ने चाहिँ गरेका छन्, तर राखेको भन्दा नराखेको बढी राम्रो मानिन्छ। किनभने अहिले त अब त्यस्तो धुलो धुवामा मान्छेहरू काम गर्न पनि धेरै हटिसक्यो। अब पसिनाहरू धेरै आउने खालका कामहरू पनि गर्न छोडे र यस्तो भइहाल्यो अथवा यस्तो कडा किसिमको काम, पसिनाहरू आउने धुलो धुवामा काम गरिहाले पनि अहिले त तत्कालै तुरुन्तै सफा गर्न पनि थाले। त्यसैले राखेको भन्दा नराखेको मानिन्छ, राम्रो मानिन्छ। तर प्राकृतिक रूपमा आउने भएको हुनाले, प्रकृतिले दिएको हुनाले राख्दा पनि ठिक छ, नराख्दा पनि ठिक छ। त्यो मान्छेमा भर पर्ने कुरा हो। अब तपाईँहरू कसरी ल्याउनुहुन्छ यो कुरालाई, राख्नु भएको छ या फाल्नु भएको छ, त्यो तपाईँहरूको हातको कुरा हो। तर सफा चाहिँ राख्नु पर्दछ। त्यसैले यौनीको वरिपरि रहेको भुत्लालाई काट्दा राम्रो मानिन्छ, किनभने यौन सम्पर्क गर्ने बेला पनि स्वाट्ठ लिङ्ग पस्छ। किनभने धेरै भुत्ला भएको यौनी भयो भने त्यति लिङ्गभित्र हाल्दाखेरि पनि बिजाइ जस्तो हुने, अल्झाउने, अल्झिने, बाहिरबाट सल्लक्क नजाने, किनभने भुत्लाहरू खुम्चिएर बसेको हुन्छ, यौनीलाई ढाकेर राखेको हुन्छ। त्यसले गर्दा बाहिरबाट लिङ्ग प्रवेश गर्दाखेरि पनि अलिक गाह्रो गाह्रो हुने त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यसैले यसलाई काटेर अथवा औषधिको प्रयोग गरेर, मलमको प्रयोग गरेर चट्ट पारेर राखियो भने यौन सम्पर्क गर्दाखेरि पनि मजा आउने, लिङ्ग सहज तरिकाले भित्र जाने, यस्तो यस्तो हुन्छ। त्यसैले एक हिसाबले हेर्दाखेरि राख्दा पनि ठिकै छ, अर्को हिसाबले हेर्दा काट्दा पनि ठिकै छ। तर अहिले प्रायः जसो काटिन्छ अथवा काट्छन्, पुरुष होस् या महिला होस्, दुवैले काटेर सफासँग राखेका हुन्छन्। त्यसैले सकभर काटेकै राम्रो मानिन्छ र काटेर सफा गरेर राख्नुहोला। यौनीलाई सफा सुग्घर राख्नु पर्दछ, त्यसको साथसाथै लिङ्गलाई पनि सफा सुग्घर राख्नु पर्दछ भन्दै आजको विषयवस्तु थियो महिलाको यौनी वरिपरि रहेको भुत्लाहरू पाल्दा राम्रो हुन्छ अथवा काट्दा राम्रो हुन्छ अथवा के हुन्छ, राख्दा ठिक हुन्छ अथवा फाल्दा ठिक हुन्छ भन्ने विषयमा थियो। अब तपाईँले जसरी बुझ्ने हो, जसरी राख्नुहुन्छ त्यही अनुसार तपाईँको हातको कुरा हो, तपाईँमा भर पर्ने कुरा हो। पाले पनि ठिक छ, राखे पनि ठिक छ, त्यति नराम्रो मानिँदैन भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म हजुरहरूमाझ फेरि उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।